साउथ कोरिया स्टडी अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले दुईवटा भिजा टाइपबाट अप्लाई गर्न सक्नुहुन्छ, D4 visa and D2 visa। सुरु गरौँ D4 भिजाबाट। D4 visa भनेको जेनरल ट्रेनिङ भिजा हो, जसको ड्युरेसन 2 वर्षको हुन्छ र हामीले D4 भिजामा यी चारवटा भिजा क्याटेगोरिजबाट अप्लाई गर्न मिल्छ। D4 1 visa Korean language course visa, D4 2 visa भनेको technical training visa, D4 3 visa भनेको इन्डस्ट्रियल ट्रेनिङ भिजा र D4 7 visa भनेको इङ्ग्लिस ल्याङ्ग्वेज ट्रेनिङ भिजा। र नेपाली स्टुडेन्ट्सको विषयमा फेमस भिजा भनेको D4 1 र D4 7 visa हो। त्यसै गरी D2 भिजाको पनि 8वटा क्याटेगोरिजहरू छन्, जस्तै D2 1, D2 2, जसको लास्टको नम्बरले तपाईँ पढ्न लाग्नु भएको डिग्रीलाई इन्डिकेट गर्छ। D2 1 associated degree, त्यस्तो कोर्स जसले ब्याचलर्स पढ्नको लागि लिडिङ गर्छ। D2 2 bachelors डिग्रीको लागि, D2 3 मास्टर्सको लागि र D2 4 PhD doctoral डिग्रीको लागि। सो हजुरहरू पनि साउथ कोरिया अप्लाई गर्ने सोच्दै हुनुहुन्छ र कुन भिजा टाइपमा जाने भनेर स्टिल कन्फ्युज हुनुहुन्छ भने please do visit Polar Education।